अनि साथीहरू अहिले चाहिँ लास्टमा आएर बिजोग भयो। के भयो भन्दाखेरि ए हाम्रो बाइक, मेरो बाइक चाहिँ अरविन्द छुटेर जाने बेलामा बाई भन्नलाई रोकेको थिएँ होइन। अरविन्द तिमीले त बक्सी लगायो क्या हो
कस्तो निचरेर हो र भने।
बाँच्छ क्या लाउँदैछ। बुढी गण्डकी मेरो घरभन्दा तलको, अनि यतापट्टि चाहिँ नेत्रावती भन्ने छ होइन। भेट चाहिँ 6-7 वर्षपछि भयो होला है।
कति? अँ अँ अँ
6-7 वर्षपछि भेटेको। यिनी त कति धेरै मोटाइ छिन् है। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my another video. आज चाहिँ हामी सलेन्टारमा छौँ। हिजो बेलुका सलेन्टार आएर बसेको, अनि बेलुकातिर पनि अलिअलि त सलेन्टार घुम्यौँ। आज चाहिँ हामी पुरै दिन सलेन्टार घुमेर बेलुका बेलुकातिर काठमाडौँ जान्छौँ। अनि फर्स्टमा चाहिँ अहिले हामी त्यहाँ साथीको घरसम्म जान्छौँ, अनि त्यसपछि त्यताबाट यता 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 घुम्दै नरसिंहधाम होइन, नरसिंहधाम जाने। कहाँबाट जाने चाहिँ थाहा छैन हामीलाई। अब हामी यहाँ सोधखोज गर्छौँ अनि जान्छौँ। पहिला चाहिँ हामी यतातिर बजारतिर एकछिन काम छ, अनि त्यसपछि अब साथीलाई पनि भेट्नु छ। अनि त्यसपछि आज हामी काठमाडौँ पनि फर्किन्छौँ होला सायद। हेलो साथीहरू, अनि अहिले चाहिँ म साथीको घर आइसकेँ। अनि हाम्रो भेट चाहिँ 6-7 वर्षपछि भयो होला है।
कति? अँ अँ अँ
6-7 वर्षपछि भेटेको। यिनी त कति धेरै मोटाइ छिन् है। अनि
धेरै होइन, 5 केजी बढी भएको छु।
अनि छुट्टै भइछिन् आज त कोट लगाएर दिनदिनै स्कुल जाने। अनि उनको घर आएको, उनले त मलाई चिया पनि दिनन्। उहाँ मम्मीले हो कि बुवाले पकाउनु लाउँदै हुनुहुन्छ क्या, यस्तो अल्छिनी बुहारी है।
बुवाले ल्याउँदै हुनुहुन्छ।
अब मार्छन् तिमीलाई, गाली गर्छन्।
ल एकदम खुसी लागिरहेछ, आज धेरै वर्षपछि हामी दुईजनाको भेट भयो है। हामी चाहिँ एकदमै मिल्ने साथी, बेस्ट फ्रेन्ड, कलेज लाइफदेखिको बेस्ट फ्रेन्ड, आज धेरै वर्षपछि भेट्न पाएँ, एकदम खुसी लागिरहेछ।
त्यही भने हामी 24 घन्टा सँगसँगै बस्थ्यौँ पहिलातिर है। अनि अहिले चाहिँ छुट्टैदेखि भेट्नै पाएको थिएन क्या। हामी चाहिँ एकछिन साथीको घर गयौँ है, अनि त्यसपछि अहिले फर्किन लागेको। अनि उसलाई चाहिँ मैले धेरै प्राइममा भेटेको क्या, उसले चाहिँ बिहे गरेदेखि नै भेटेको थिएन। अनि आज भेटेर आइयो, रमाइलो लाग्यो, खुसी लाग्यो। साथीहरू, अनि मैले चाहिँ मेरो साथीलाई भेटेर आएर पनि यहाँ खाजा पनि खाइसकेँ। अनि अब चाहिँ हामी नरसिंहधाम जान लागेको। अनि यहाँ सलेन्टारमा आइसकेपछि जानु त पऱ्यो नि, हिजोदेखि उतैबाट जाने भन्दै भन्दै आइरहेको थियौँ। अनि हामी चाहिँ रेडी भइसक्यौँ। हामीले अहिले चाहिँ ब्यागहरू यहीँ राखेर जान्छौँ। अनि उताबाट मन्दिर गएर आएपछि अनि हामी धादिङ जानेवाला छौँ। हामी चाहिँ अहिले होटलबाट निस्केर पनि नरसिंहधाम जान आइसक्यौँ है। अनि गएको छैन नि त हामी, यहीँ नजिक भए पनि आएको थिएनौँ। अनि कतिजना मान्छे गएको देखेको थिएँ कि मैले, अनि त्यही भएर मलाई जान मन लाग्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ होइन। उता घरतिर हुँदा क्या हामी सानोदेखि यता आएको थिएन नि त, अनि सलेन्टारसम्मै भन्थ्यौँ क्या। अनि नभन्दै सलेन्टार धेरै सम्म रहेछ। ओ भाइ, ओ भाइ, दिमाग छैन तिम्रो, दिमाग छैन भाइ, के हो तिम्रो यस्तो पारा? खतम रहेछ ल। अगाडि ओ छाप्री, ओइ वाह डेन्जर रहेछ। अनि फेरि फर्केर जानुपर्ने भयो। हामी अलि अगाडि गएर अर्को बाटोबाट जानेछौँ। साथीहरू, अहिले चाहिँ हामी नरसिंहधामभन्दा तल आएको छौँ। त्यहाँ माथि चाहिँ एकछिनमा जान्छौँ। अनि त्यसपछि यहाँ चाहिँ दुईवटा नदी छ, के अरे यो चाहिँ बुढी गण्डकी, ओइ कति डर लाग्दो छ, बुढी गण्डकी मेरो घरभन्दा तलको। अनि यतापट्टि चाहिँ नेत्रावती भन्ने छ होइन। नेत्रावती र बुढी गण्डकीको भेट भएको भनाइ सङ्गम भन्छ के भन्छ होइन, त्यहाँनिर आइपुग्यौँ हामी अहिले। अनि त्यसपछि यहाँ माथि चाहिँ नरसिंह मन्दिर छ होइन, मन्दिर पनि म तपाईँलाई एकछिनमा देखाउनेछु। अनि त्योभन्दा अगाडि चाहिँ यहाँ दुईवटा बोट छ होइन, बोट हामी चढ्ने भन्ने सल्लाह गर्दैछौँ। चढ्ने नचढ्ने एकछिनमा फिक्स हुन्छ, बोट चढ्छौँ होला है त फर्स्टमा चाहिँ। चाहिँ हामी बोटिङ गर्न लागेको। बोटिङ भन्नाले यो वाला चाहिँ क्या गाडीवाला के भन्छ यसलाई,
मोटर।
हजुर जेट बोट चढ्न लागिरहेको छौँ है। अब यो लाएर हाम फाल्यो भने पनि फेरि केही हुँदैन नि त, त्यहाँ परिहाल्यो भने भनेर सेफ्टीको लागि यो लगाएको। मोटर बोटमा हामी चढ्दैछौँ। बुढी गण्डकीमा मोटर बोट चल्न थालिसक्यो साथीहरू। के हेरेर बस्यो तपाईँहरू?
जेट बोट भन्नु न, जेट
जेट बोट। मेरो गाउँको दाजुभाइ दिदीबहिनीहरू कहाँ जानुभयो? तपाईँहरूले आएर चलाउनु पऱ्यो क्या। अब चाहिँ हामी फेरि अर्को बोट चढ्न लागेको, यसमा चढेर जाने। त्यसमा त अलि एकैछिनमा सक्यो, मजै आएन क्या। बोटिङको काम नि पाउला जस्तो छ मलाई, आउन थालिसक्यो। हेर्न आएर मैले आइरहेको छु।
यो डुङ्गा कति पर्छ?
ल
एउटा किन्नु पर्यो, मैले किनेर चलाउँदा हुन्छ?
हजुर, 8,500। 8.5 लाख। ए
8.5 लाख
के यसको 8.5 लाख? आम्मामा
जिम्ने हुन्छ? नमार न अरूले, नमार न प्लिज,
त्यसलाई निकाल्नु न।
मार्दैन क्या, रोक न यहाँ। कति हतारले गयो केटी यार। दाइ यो चुटाल्ने हो र?
नमार न, मलाई देऊ न।
के यो फेदोबाट तान्ने होइन? रोनु रोनु म तानिहाल्छु त्यो
नमार न अरविन्द, नमार,
माथिबाट माथिबाट।
माथिबाट है।
बोटै तल।
मर्छ होला है। अरविन्द देऊ न,
एकैछिन रोक न।
देऊ त, पानी खाँदैन।
पानी खान्थ्यो के भन्यो? पानी खान्थ्यौ रे ल।
मरिसक्यो मरिसक्यो। खाइरह खाइरह,
माछा मारेर फेरि पानी खान्थ्यौ रे।
मार्ने होइन त्यसलाई, छोड्ने हो म त। ओइ पानी पानी आगर
अनि चाहिँ सब बाहिर परिरहेछ फेरि खाँदै अरे।
देऊ न अरविन्दतिर।
पाइदियो त्यसलाई।
अनि किन मारे त देऊ, मलाई हातमा देऊ न।
आयो
मलाई त डर लाग्छ।
मरिसक्यो।
मारिदिइसक्यो।
कसले मारे क्या? मैले थोडी मारेर त जालमा अड्केर मैले तानिदिएको यार, मैले कहाँ मारे?
अनि बचाउन खोजेको छन् होइन, अनि पानीमा डुब्यो भनेर
झन् बचाउन खोजिरहेको थिएँ त्यसै। अनि पानीमा अड्क्यो भनेर
सिपिआर दियो, सिपिआर।
सिपिआर खै रोक न, सिपिआर दिन्छु क्या म।
खाइरह खाइरह।
सिपिआर
फेरि बोलो बेलुन फुलाएर त पड्काइदिएला नि फेरि।
सिपिआर दिनु पऱ्यो।
यहाँ चाहिँ सिपिआर हुँदैछ।
यिनीहरू मारिदियो।
पानीमा होइन, पानी खाएर बेहोस भएछ होइन, माछा चाहिँ यहाँ पानीमा डुबिरहेको रहेछ, जालीमा अड्केर
खाइरह, पानी खाइरह क्या।
यसलाई अब हामीले गर्दा रोक न एकछिन, यहाँ बिचरा पानी निकाल्दैछु क्या पानी।
यहाँ। आयो तिमीहरू ल्याउ यहाँ ल।
पेलो अरे अगाडि ल्याउन एउटा फोटो खिचाउ न, योसँग मेरो एउटा फोटो खिचाउ न, हातमा ल्याउन।
दाइ यो कुन माछा हो दाइ? असला कस्तो नाम?
अब म यहीँ बाँच्छ भने छोडिदेऊ त, एकचोटि भुइँमा छोड त, म हेर्छु। बाँच्छ भने छोडिदेऊ न, तिमीहरू निचारेर त हो नि।
कस्तो निचारेर हो र भने
बाँच्छ क्या, छोडिदेऊ त, बाँच्छ। पुनर्जन्म देऊ, बाँच्यो।
एक्टिङका 20 रुपियाँ काट।
खोइ देऊ त, छोडेर एकचोटि यहाँ तपाईँ खाइदिनु है,
बच्चा बच्चा पाउन
बच्चै बच्दैन हेरौँ है त। राखिदिनु त यहाँ भुइँमा राख्नु न, भाइ हो भने भाइहाल्यो। ल छोडिदिनु प्लिज, राखिदिनु राखिदिनु। छोडिरह, अरू पनि खाइरह पानी त म।
तराजु
के साथीहरू, अनि हामी चाहिँ अहिले बोट चढेर तलतिर घुमेर पनि आइसक्यौँ, अनि होटल आइसक्यौँ। अनि होटल आएर पनि प्याक पनि भइसक्यो बाइक। अरे के भन्यो, हाम्रो चाहिँ बाइकहरू पनि रेडी भइसक्यो। अनि साथीहरू भित्र छन्। अनि हामीलाई चाहिँ आज दाइले हेल्प गर्नुभयो, हामीसँग अनलाइन मात्रै भएर। दाइ thank you so much. दाइले त हेर्नु भएन। अनि अब चाहिँ हामी यहाँबाट निस्किन लागेको धादिङ बेसी।
अब धादिङ बेसी जाउँ, 20 किलोमिटर मात्रै बाँकी छ। अनि अहिले चाहिँ हामी थुङ्के आइपुगिसक्यौँ। हामी चाहिँ अहिले धादिङ बेसी आइसक्यौँ है। अनि तिनीहरू अगाडि गइसक्यो, अनि कहाँ गएको कहाँ नि हेरौँ न। पनि यतातिर त लास्टै धुलै धुलो धुलै धुलो छ।
जाने होइन, ल बाई बाई
ल साथीहरू, हाम्रो राइड चाहिँ आजबाट सकिएको छ होइन। ल ल झ्याप्प लगाएर
बाई। ल अब हामी चाहिँ घर जानु लागेको। अनि यहाँ एकछिन 24/7मा आएर गफ गरेर बस्यौँ। अनि दाइ उता जानुभयो, अरविन्द र म चाहिँ यता जाँदैछौँ। अब फेरि अरविन्दको अझै मेरोभन्दा पनि टाढा छ। तिमी कता जाने हो?
अब यताबाट च्यात्तिने त होला।
म त यहाँबाट अलिकति भित्रपट्टि हो।
हुन्छ, म यता माथि कलङ्की बाहिर
ल राम्रोसँग जाऊ, ल राम्रोसँग जाऊ, फेरि अर्को राइड जानुपर्छ। Bye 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 bye.
भेटौँला ल एक दुई दिनमा भोलि पर्सि।
हस् ल, डिस्प्ले नै गयो त। अरविन्द, अरविन्द डिस्प्ले नै गयो यसको त। बिग्रियो धन्न, अरविन्द हुँदैमै बिग्रियो। केही पनि च्याचु केही गरेन, तारै चुड्यो होला।
त्यस्तो लाग्यो यता।
म लाइट देखाऊँ। अनि साथीहरू अहिले चाहिँ लास्टमा आएर बिजोग भयो। के भयो भन्दाखेरि ए हाम्रो बाइक, मेरो बाइक चाहिँ अरविन्द छुटेर जाने बेलामा बाइक भन्नलाई रोकेको थिएँ होइन। अरविन्द तिमीले त बक्सी लगायो क्या हो? बक्सी लगायो क्या हो?
हो, मैले त सराप दियो तिम्रो बाइक बिग्रियोस् भनेर।
सरायो क्या मेरो बाइक त स्टार्ट नै बन्द भयो क्या। अनि अब खोल्ने कुरा नै आएन कम्पनीको बाइक होइन। अनि अहिले चाहिँ हामीले ठेल्दै लिएर आएर यहाँ क्याफेमा राख्यौँ। अनि अब चाहिँ हामी घर जान लाग्यो। अनि म कहाँ बस्ने त?
तिम्रो बाइक अनि त्यो सरापै भइदियो चाहिँ मैले दुःख पाएको अरे, मैले लगेको अरे।
ल अनि अरविन्दले नै ठेलेर, बिचरा अरविन्दले ठेलेर उहाँ माथि केसम्म लगेर यहाँ लिएर आएर राखिसक्यो होइन। त्यस्तो सराप हेरेर मैले जिस्केको मात्रै।
आउन बस
अनि बस्ने चाहिँ कसरी छ अरविन्द?
बस न यहाँ अगाडि अलिकति टक्केर म टेकिङमा बसेर चलाउनु के,
साथी हो हालत दुईटा
म टेकिङमा बसेर चलाउनु के, तिमी त खुट्टा टेक,
नयाँ बस भने बस भाइ, म हुन्न क्या बस। अरविन्द बस क्या,
खुट्टा टेकिहाल्छ नि तिमीले। ल
म सक्दिनँ क्या, नयाँ बस क्या प्लिज। अनि त्यहाँबाट माथि उकालो जानु। यसो बिजोग आउँदा यत्रा यत्रा ब्याग दुइटा, अनि मान्छे यत्रा यत्रा ढ्याप्रे ढ्याप्रे दुइटा बिजोग। ऊ त्यहाँबाट भित्र आयो अरविन्द, ऊ त्यहाँ त्यो जुत्ता विकास देखायो त्यो बोर्डमा।
कता
हाम्रो बिजोग भइरहेको है साथीहरू।